नमस्कार, नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Usha Thami. न्युज अफ the day सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गर्नुभएको छ। 3 दिने चीन भ्रमणमा सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै चीन प्रस्थान गर्नुभएको हो। चिनिया समकक्षी ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली नेतृत्वको टोली सोमबार चीनको राजधानी बेजिङ प्रस्थान गरेको छ। प्रधानमन्त्री ओलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपप्रधानमन्त्री, मन्त्रीहरू र मुख्य सचिव लगायत उच्च पदस्थ कर्मचारीहरूले विदाई गरेका छन्। चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीलाई मंसिर 18 गते चिनिया समकक्षी छ्याङले स्वागत गर्नुहुने कार्यक्रम रहेको छ। त्यसपछि दुई पक्षीय वार्ता र हस्ताक्षर समारोह हुने कार्यक्रम रहेको छ। यस्तै मंसिर 18 गते नै प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गर्नुहुने कार्यक्रम तय भएको छ। मंसिर 19 गते प्रधानमन्त्री ओलीले पेकिङ विश्वविद्यालयमा मुख्य सम्बोधन गर्नुहुनेछ भने बेजिङ स्थित नेपाली राजदूतावास China Council for the Promotion of International Trade र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा हुने नेपाल चीन व्यापार मञ्चको कार्यक्रमलाई पनि सम्बोधन गर्ने कार्यक्रम रहेको छ। सरकारले जलविद्युत आयोजनाहरूमा गरिब सीमान्तकृत जनतालाई सहुलियतमा कर्जा उपलब्ध गराएर सेयर दिने भएको छ। जनताको जलविद्युत कार्यक्रम सञ्चालन तथा व्यवस्थापन कार्यविधि परिमार्जन गरिएको सोमबार सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै यस्तो जानकारी दिएको हो। ऊर्जा मन्त्रालयले प्राकृतिक स्रोतमाथिको अधिकार सबै नागरिकमा समान हुने भएकाले आर्थिक हिसाबले विपन्न नागरिकलाई समेट्ने गरी जलविद्युतको विकास तथा निर्माणमा नेपाली जनताको सहभागिता र स्वामित्व कायम गरी आन्तरिक पुँजी बजारको माध्यमबाट नेपाली नागरिकलाई जलविद्युत आयोजनाको विकास गर्ने उद्देश्यले सेयर लगानी गर्ने र त्यसको समुचित प्रतिफल प्राप्त गर्ने अवसर प्रदान गर्ने गरी कार्यविधि संशोधन गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले निमुखा गरिब सीमान्तकृत बासिन्दाहरूले जलविद्युत आयोजनाबाट अपेक्षित लाभ सामूहिक जवानीमा कुनै ढंगबाट सेयर दिने र त्यो आयोजनाबाट अपेक्षित जनताहरू सेयर दिने गरी कार्यविधि संशोधन गरिएको बताउनुभयो।
त्यो वर्गलाई, त्यो समूहलाई सरकारले दायित्वकै रूपमा लिएर सस्तो ब्याजमा ऋण प्रवाह गर्ने, त्यसो भयो भने पूर्ण रूपले प्रभावित क्षेत्रका सबै मानिसहरूको सहभागिता ती आयोजनाहरूमा हुने। हामीले झन्डै झन्डै 46 खर्बको बजेट अबका 2035 सम्ममा खर्च हुन्छ, लगानी हुन्छ र यसको प्रतिफल भोलिका दिनमा सम्पन्न हुँदै गर्दा यही क्षेत्रले मात्रै मुलुकको बजेट निर्माण गर्न सहयोग पुर्याउन सक्छ भन्ने हेतुका साथ हामी एकातिर काम गरिराखेका छौँ। भनेपछि अर्कातिर पछाडि परेका निमुखा जनताहरू जो गरिबीका रेखामुनि हुनुहुन्छ, अर्थात् अझ हामीहरूले भनेका छौँ रोजगारीका सिलसिलामा रिमिटेन्स पठाउने व्यक्तिहरू हुनुहुन्छ, अर्थात् कर्मचारी हुनुहुन्छ, यसो हेर्दा आय आर्जन तर छाक टार्न गाह्रो, हामीले अहिले उहाँहरूलाई श्रेणीविहीन भनेका छौँ। यी सबै व्यक्तिहरूले यत्रो ठुलो आयोजनाहरू बन्दै गर्दा, यत्रो ठुलो कार्यक्रम मुलुकले सञ्चालन गर्दै गर्दा पूर्ण रूपले उहाँहरूको पनि स्वामित्व हुनुपर्छ भनेर नयाँ कार्यविधि चाहिँ निर्माण गरेका छौँ।
मन्त्री खड्काले कार्यविधिमा गरिएको संशोधन अनुसार सरकारले अगाडि बढाएका आयोजनाहरूमार्फत लागू गरिने बताउनुभयो। उहाँले सरकारले सञ्चालन गरेका आयोजनाहरूमा मात्रै नभई निजी क्षेत्रले निर्माण गरेका आयोजनामा समेत व्यवस्था गर्ने गरी सरकार अघि बढेको बताउनुभयो। राष्ट्रिय जनगणना 2078 को तथ्याङ्क अनुसार नेपालमा 9,97,662 एकल महिला रहेको देखाएको छ। सोमबार राष्ट्रिय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणनाको तथ्याङ्कबाट छुट्टै अध्ययन गरी निकालिएको एकल महिला तथ्याङ्क सार्वजनिक गरेको हो। तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी एकल महिलामा विधवा महिला बढी रहेको देखाएको छ। नेपालको 66,60,841 गैर संस्थागत घर परिवार मध्ये 9,36,098 घर परिवारमा कम्तीमा एक एकल महिला विधवा, सम्बन्ध विच्छेद, भिन्न बसेको र 35 वर्ष वा सोभन्दा माथिका अविवाहित महिला पाएको राष्ट्रिय तथ्याङ्क कार्यालयका निर्देशक राजन सिलवालले बताउनु भएको छ।
उहाँले जसमा 7,99,744 घर परिवारमा कम्तीमा एक विधवा महिला रहेको देखिएको पनि बताउनुभयो। उहाँले कुल घर परिवार मध्ये 14% घर परिवारमा एकल महिला रहेको तथ्याङ्कले देखाएको बताउनु भएको छ। उहाँले एकल महिला रहेका 14% घर परिवार मध्ये 12% विधवा र 2% अन्य एकल महिला रहेको पाइएको उल्लेख गर्नुभयो। उहाँले कार्यालयले अध्ययन गर्दा विधवा, सम्बन्ध विच्छेद, भिन्न बस्ने चार समूहलाई जोडेर एकल महिलाको तथ्याङ्क विश्लेषण गरिएको बताउनु भएको छ। उहाँले विधवा र अन्य एकल महिला रहेका घर परिवारका विशेषता एकै प्रकारका रहेको बताउनुभयो। कम्तीमा एकजना विधवा महिला कर्णाली प्रदेशमा 11% र सुदूरपश्चिम प्रदेशमा 14% यी दुई प्रदेशमा देखिएको बताउनु भएको छ। उहाँले 10 वर्ष वा सोभन्दा माथिका कुल महिला जनसंख्यामध्ये 8.2% एकल महिला रहेको भन्दै तथ्याङ्कले विदुर 2.2% भन्दा विधवा महिलाको संख्या धेरै 6.6% रहेको बताउनुभयो। उहाँले सन् 2001 को जनगणनामा एकल महिला 3.7% मात्र रहेकोमा सन् 2021मा झण्डै दोब्बरले वृद्धि भएको जानकारी दिनुभयो। उहाँले सन् 2001मा थप 3%ले बढी 2021मा 6.6% पुगेको उल्लेख गर्नुभयो। उहाँले विगत दुई दशकमा सम्बन्ध विच्छेद र छुट्टिने दरमा वृद्धि भएको भन्दै 35 वर्ष र माथिका अविवाहित महिलाको अनुपात सन् 2001मा 0.5% थियो भने 2021मा 0.7% पुगेको जानकारी दिनुभयो।
नेपालमा यो जनगणनामा संस्थागत घर परिवार र गैर संस्थागत घर परिवार जुन जहाँ हामी बस्छौँ, परिवारहरू बस्छौँ, त्यस्ता गैर संस्थागत घर परिवारहरू चाहिँ 66,60,841 थियो र यो विश्लेषणमा तिनै 66,60,841 गैर संस्थागत घर परिवारमध्ये 9,36,098 परिवारमा चाहिँ कम्तीमा एकजना एकल महिला, अघि भने जस्तै विधवा, पारपाचुके भएका, छुट्टिएर बसेका र 35 वर्ष र सोभन्दा माथिको उमेरसम्म बिहा नगरी बसेका यी चार समूहका एकल महिलाहरू चाहिँ 9,36,098 परिवारमा रहेको देखिन्छ। र ती 9,36,098 एकल महिला भएका परिवारमध्ये यो सबैभन्दा ठुलो हिस्सा करिब करिब 8 लाख 7,79,744 करिब करिब 8 लाख घर परिवारमा चाहिँ विधवा रहेको देखियो। र नेपालका कुल परिवारमध्ये अघि त्यो भनेका 66,60,841 मध्ये 14% परिवारमा चाहिँ एकल महिला रहेको देखिन्छ भने एकल महिला रहेका ती 14% मध्ये 12%मा विधवा, त्यो माथिको तथ्याङ्कले पनि त्यसलाई त्यही कुरा व्यक्त गर्छ। र 2%मा अन्य एकल महिला सम्बन्ध विच्छेद भएका, भिन्न बसेका र 35 वर्षसम्म विवाह नभएका अविवाहित महिलाहरू रहेको देखिन्छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग महानिर्देशक राजन पौडेलले व्यवसायीहरू एकले अर्कोलाई दोष देखाउँदा बजार अनुगमनमा समस्या आएको बताउनु भएको छ। उद्योग वाणिज्य संघ काठमाडौँले बजार अनुगमनका विषयमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महानिर्देशक पौडेलले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय पानी उत्पादकले दुग्ध व्यवसायी, दुग्ध व्यवसायीहरूले पानी व्यवसायीहरूलाई र पानी उत्पादकहरूले सिमेन्ट लगायत व्यवसायीहरूलाई दोष देखाउँदा बजार अनुगमन प्रभावित भएको बताउनुभयो। उहाँले एक व्यवसायीहरूले अर्को व्यवसायीलाई आरोप लगाउँदा विभागले कसलाई कारवाही गर्ने र अनुगमन गर्ने अन्यलता सृजना हुने गरेको बताउनुभयो। उहाँले व्यवसायीहरूबीच आरोप प्रत्यारोपले अनुगमन र स्वच्छ बजार प्रणालीलाई असर पर्ने गरेको बताउनु भएको छ। बजार अनुगमन लगायतका विषयमा कैफियत नै कैफियतको जन्जालमा जेलिएर एक अर्कालाई आरोप लगाइरहेको बताउनुभयो।
विभिन्न वस्तुगत समूहका साथीहरू आउनुहुन्छ। एक दिन कस्मेटिक व्यवसायीका साथीहरूसँग कुरा गरियो, उहाँले आएर के भन्नुहुन्छ, सर यो दुधमा कति ठुलो फ्रड छ हेर्नुहोस्, तपाईँले दुधमा किन अनुगमन गर्नुहुन्न भनेर भन्नुभयो। ठिक, राम्रो, हामी अनुगमन गर्छौँ भन्यो। त्यहाँबाट दुधको व्यवसायीहरूलाई बोलाएँ, उहाँले भन्नुभयो सर यो पानीको जार यति फोहोरी छ हेर्नुहोस्, पानीको जारमा लेदो भेटिया छ, तपाईँहरू के हेरेर बस्नु भएको छ, यो पानीको जारमा भएको लेदोको तपाईँले अनुगमन गरेर कारवाही गर्नुपर्ने, त्यसलाई त्यो फटाएको छ, त्यसलाई कारवाही गर्नुहोस् भन्नुभयो। त्यहाँबाट पानी उत्पादक सङ्घलाई बोलाएर ल्याइयो। पानी उत्पादक सङ्घका साथीले भन्नुभयो सर यो सिमेन्ट चाहिँ यति फटाएर छ कि त्यसले एमआरपी नराखिकन बेच्छ, हामी त एमआरपी राखेका छौँ, त्यो सिमेन्ट यति फटाएको छ कि त्यसले गर्दा यस्तो गरेको छ भनेर भन्नुहुन्छ। कसलाई गर्ने हामीले अनुगमन, कसलाई हेर्ने? एउटा व्यवसायीले अर्को व्यवसायीलाई पोल्ने वातावरण छ। यो कुरा हेर्नुहोस्, तपाईँहरू यहाँ चाहिँ उद्योग वाणिज्यका मान्छेहरू हुनुहुन्छ, तर यसको मतलब यो हो कि हामी स्वच्छ बजारमा पोल्नु भनेको अरू कुरा होइन कि स्वच्छ बजार कसरी खोज्ने। हामी आम उपभोक्ता हो। म एउटा निकायमा काम गर्छु होला आज, त्यो निकायको लागि मात्रै त प्रशासक हो नि म त। जाने बित्तिकै मलाई अहिले भरे चाहिँ कहाँ गएर खाजा खानुपर्छ र हामीले यहाँ चाहिँ अहिले भर्खर चिया खायो, चिया खाने दुध त यो होटलले पनि कुनै डेरीबाट ल्याउँछ होइन, उसको चियामा मैले कैफियत खोज्नुभन्दा अगाडि डेरीमा गएर कैफियत खोज्नु पर्ला, डेरीले पनि किसानसँग ल्याउँछ, फेरि त्यहाँ गएर उसले कैफियत खोज्नु पर्ला। त्यसैले हामी कैफियतै कैफियतको जन्जालमा जेलिएर एक अर्कालाई आरोप लगाइरहेका छौँ। यसले कसैलाई हित गर्दैन। हेर्नुहोस्, एक अर्कालाई गर्ने आरोपले हामीलाई कमजोर बनाउँछ, हामीलाई चाहिँ परिष्कृत गर्दैन। हामीले एक दिनमा 40वटा फर्मलाई अनुगमन गरेका छौँ।
40वटा फर्मलाई अनुगमन गर्दाखेरि त्योमा 3टा फर्मलाई मात्रै हामीले कारवाही गरेका छौँ। हेर्नुहोस्, बाँकी रहेको 37वटा फर्ममा त हामी त सुझावै दिएर फर्किया होला नि त। कारवाही नै गर्नु अनुगमन इन्टेन्सन थियो भने त 40वटालाई कारवाही गर्ने भन्थ्यौँ होला। र मैले मेरा साथीहरूलाई अनुगमन गर्न जाँदा पनि यति कुरा चाहिँ सम्झाएर पठाएको छु कि तपाईँसँग शक्ति छ, त्यो शक्तिको नैतिक ढङ्गले प्रयोग गर्नुहोस्। शक्तिको नैतिक प्रयोग हरेक व्यक्तिले गर्नुपर्छ। तपाईँसँग भएको शक्तिको नैतिक ढङ्गले प्रयोग गरिदिनुहोस्। त्यो चाहिँ मैले भनेको छु। हाम्रो इन्टेन्सन कारवाही गर्ने हुँदै होइन। तपाईँले अघि दिगबहादुर सरले देखाउनु भएको थियो कतिवटा फर्मको अनुगमन गऱ्यौँ हामीले, त्यसमा चाहिँ कतिवटा कारवाही गऱ्यौँ। पोहोरको वर्षमा चाहिँ 4200 फर्मलाई अनुगमन गरेको छ, जम्मामा त्यही 200-300 फर्मलाई हामीले कारवाही गरेका छौँ। त्योभन्दा बढी कारवाही गरेर त होइन। त्यसैले हाम्रो इन्टेन्सन कारवाही गर्ने, कारवाहीको सङ्ख्या बढाउने, राजस्व सङ्कलन गर्ने होइन। व्यवसाय राम्रोसँग चल्यो भने त आफै राजस्व सिर्जना हुन्छ।
उद्योग वाणिज्य संघ काठमाडौँका अध्यक्ष दिनेश श्रेष्ठले सरकारले गर्ने अनुगमन तथा नियमनमा निजी क्षेत्र नकारात्मक नभएको बताउनु भएको छ। उहाँले सरकारले निजी क्षेत्रले अप्ठ्यारो स्थितिमा गरेको लगानीलाई बुझेर कानूनी कार्यवाही गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले लगानी समेत डुब्ने गरी कार्यवाही गर्दा उद्योग व्यवसायबाट व्यवसायी पलायन हुने अवस्था आउने बताउनुभयो।
आफ्नो पैसा लगानी गर्ने पनि जोखिम लिएर एकजना व्यवसायले, एकजना उद्योगीले लगानी गर्छ। त्यसकारणले तर यति भनिरहँदाखेरि हामी राज्यले गर्ने मोनिटरिङमा या बजार अनुगमनमा हामी त्यति साह्रो नकारात्मक चाहिँ छैनौँ। अनुगमन हाम्रो यतिका वर्षदेखि हामीले अनुगमन गर्दै आइरहेका छौँ। कति डिजी सरहरू चेन्ज हुनुभएको छ, हामी अरू पहिलेको नल्याउँ। 74 सालपछि हामीले कति अनुगमन गऱ्यौँ र त्यो अनुगमन गरेर कति अवस्थामा सुधार भएको छ त, सुधार हुनु पर्यो भन्ने हाम्रो भनाइ हो। त्यसकारणले अबको 5 वर्ष 10 वर्षमा अब फुड अल्टरेसन हुँदै हुँदैन भन्ने हामी ग्यारेन्टी गर्न सक्ने अवस्थामा पुगौँ न। अनि प्राइसमा मन परी अब यहाँ नेपालमा हुँदैन भन्ने कुराको ग्यारेन्टी गर्न सक्यो भने अनुगमनको एउटा परिणाममुखी अनुगमन हुन्छ जस्तो लाग्छ। त्यसकारणले एक्सपायरी बजारमा पाइँदैन भनिदियो भनेदेखि त्यसले गर्दाखेरि मानिसहरू ढुक्क हुन्छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले एनएसओ डाटा पोर्टल सञ्चालनमा ल्याएको छ। कार्यालयले उत्पादन गर्ने तथ्याङ्कहरूलाई थप उपयोगी र परिष्कृत गर्ने उद्देश्यले कार्यालयले सोमबार एक समारोहका बीच पोर्टल सार्वजनिक गरेको हो। कार्यक्रमका बीच तथ्याङ्क कार्यालयका सूचना अधिकारी मनोहर घिमिरेले एनएसओ डाटा पोर्टलको महत्व र उपयोगिताबारे जानकारी गराउनुभयो। उहाँले कार्यालयले उत्पादन गरेका तथ्याङ्कहरूलाई थप उपयोगी मैत्री बनाउन र प्रयोगकर्ताको सहज पहुँचका लागि पोर्टल सञ्चालनमा ल्याइएको बताउनुभयो। उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालय नेपालको तथ्याङ्कको केन्द्रीय निकाय भएको उल्लेख गर्दै कार्यालयले सार्वजनिक गर्ने तथ्याङ्क सत्य र वस्तुनिष्ठ हुनुपर्ने बताउनुभयो।
राष्ट्रिय तथ्याङ्क कार्यालय नेपालको तथ्याङ्क प्रणालीको केन्द्रीय निकाय हो र यसले लामो समयदेखि विभिन्न किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। आर्थिक, सामाजिक, वातावरणीय किसिमका तथ्याङ्कहरू उत्पादन गर्दै आएको छ। अब यस सन्दर्भमा के भन्ने गरिन्छ भने तथ्याङ्कको महत्त्व त्यतिखेर मात्रै हुन्छ जब यसको प्रयोग हुन्छ। प्रयोग हुँदैन भने त्यो तथ्याङ्क खालि उत्पादनका लागि उत्पादन मात्रै हुन्छ। त्यसकारण प्रयोगमा हामीले बढी जोड दिनुपर्छ, प्रयोगलाई चाहिँ बढाउनुपर्छ भन्ने यसको मुख्य उद्देश्य अनुसार हामीले उत्पादित तथ्याङ्कहरू प्रयोग मैत्री ढङ्गले प्रयोगकर्ता समक्ष सहज ढङ्गले पुग्न सकोस् भन्ने हिसाबले यो पोर्टल चाहिँ विकास गरिएको हो। यसको मुख्य आशय चाहिँ त्यही नै हो। जस्तै अघि पनि यसमा हामीले भन्यौँ, जस्तै पहिला पहिला हामीले रिपोर्टहरू के गर्थ्यौँ त भन्दा हामीले पिडिएफमा मात्रै राख्थ्यौँ, पछि हामीले त्यसलाई परिष्कृत गर्दै सुधार गर्दै एक्सेल टेबलमा राख्न थाल्यौँ। अब एक्सेल टेबलबाट मात्रै भएन भनेर अहिले सिएसबीमा गएका छौँ। अब त्यो सिएसबीले पनि पुगेन, अझै हामीले माइक्रो डेटादेखि लिएर अरू फर्मेटमा चाहिँ त्यसलाई राख्नुपर्छ। मेसिन लर्निङ गर्ने हिसाबले चाहिँ हामीले यो डेटाहरू चाहिँ राख्नुपर्छ, हामीले बनाएका टेबलहरू त्यसरी चाहिँ रिलिज गर्नुपर्छ, डिसिमिनेट गर्नुपर्छ भन्ने माग आइरहेको छ र त्यसैलाई सहयोग पुर्याउन वा त्यसैलाई हामीले पुरा गर्नको लागि चाहिँ यो पोर्टलको विकास गरेका हौँ।
पोर्टलमा कार्यालयले उत्पादन गर्ने आर्थिक तथा सामाजिक क्षेत्रका तथ्याङ्कहरू सार्वजनिक गरिने उहाँको भनाइ छ। राष्ट्रिय अपाङ्ग महासंघका अध्यक्ष देवीदत्त आचार्यले राज्यले प्रदान गर्दै आएको अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारबाट अझै पनि ग्रामीण र दुर्गम भेगका नागरिक वञ्चित रहेको बताउनु भएको छ। अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा सोमबार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष आचार्यले अपाङ्गता भएका नागरिकहरूप्रति 8 जना मध्ये एकजनाले मात्र राज्यले प्रदान गर्दै आएको सहायक सामग्री प्राप्त गर्ने गरेको बताउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्तिहरूका लागि सहायक सामग्री वितरण गर्ने सरकारी मापदण्डको कार्यान्वयनमा राज्य संयन्त्रहरू नै कमजोर रहेको बताउनुभयो।
सरकारले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी नियमावली 2077 भाद्र 1 गते जारी गरेको छ। स्थानीय तहलाई अपाङ्गता भएका व्यक्तिको शिक्षा, पुनर्स्थापना र सामाजिक सुरक्षाको लागि जिम्मेवार बनाउन स्थानीय सरकार सञ्चालन ऐनको दफा 11(2) त 12, 24 र 43 मा व्यवस्था गरेको छ। त्यस्तै समावेशी स्वास्थ्य सेवाका लागि राष्ट्रिय निर्देशिका 2076, सहायक प्रविधि सहायक सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078, प्राथमिक सहायक सामग्री सूची सम्बन्धी कार्य सञ्चालनका लागि मार्गनिर्देशन 2078 समेत जारी गरेको अवस्था छ। हालसम्म अपाङ्गता भएका व्यक्तिहरूको लागि सरकारले गरेका वा दिएका सेवा सुविधाहरूलाई हेर्दा परिचय पत्रको व्यवस्था, समुदायमा आधारित पुनर्स्थापना कार्यक्रमको प्रवर्धन, पुनर्स्थापना केन्द्रहरूका लागि अनुदान सहयोग, सहायक सामग्री वितरण, अपाङ्गता भएका व्यक्तिहरूको लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था, उच्च शिक्षासम्म निःशुल्क शिक्षाको व्यवस्था, छात्रवृत्तिको व्यवस्था, स्थानीय स्तरमा बजेट विनियोजन, सार्वजनिक यातायातमा छुटको व्यवस्था, निःशुल्क सामान्य स्वास्थ्य उपचार, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरूको लागि निःशुल्क स्वास्थ्य बिमा जस्ता सेवाहरू उपलब्ध गराउँदै आएको छ। तर यस्ता धेरै उपलब्धिहरूको बावजुद पनि अझै हामीले गर्नुपर्ने कामहरू धेरै छन्। सबैभन्दा महत्त्वपूर्ण विषयको रूपमा सरकारका विभिन्न मन्त्रालय र संयन्त्रहरूद्वारा निर्मित नियम र कानुनमा उल्लेखित भएका कुराहरूलाई अपाङ्गता भएका व्यक्तिको जीवनमा अनुभूत हुने गरी सुनिश्चित गर्नको लागि राज्यले आफ्नो क्षमता विकास गर्नुपर्दछ र यसको लागि आवश्यक संयन्त्रहरू निर्माण गरी समन्वय गर्नुपर्ने आवश्यकता देखिन्छ। अपाङ्गता सम्बन्धी नीति तथा कानुनको कार्यान्वयनमा के कस्ता समस्या र चुनौतीहरू रहेको छन् भन्ने सन्दर्भमा सरकारले उपलब्ध गराएका सेवा सुविधाहरूबाट अझै पनि दुर्गम र गरिबको अवस्थामा रहेका पूर्ण अशक्त, अति अशक्त, अपाङ्गता भएका व्यक्तिहरू वञ्चित रहेको अवस्था छ। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले गरेको एक अध्ययनमा प्रति 8 जना मध्ये 1 जनाले मात्र सहायक सामग्री प्राप्त गरेको अवस्था छ। अझ विस्तृत हेर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यकताका आधारमा मापदण्ड अनुरूपको सहायक सामग्री वितरणका लागि सहायक प्रविधि सामग्री सेवा सम्बन्धी राष्ट्रिय मापदण्ड 2078 जारी गरिएको भए पनि सरकारी संयन्त्रहरूमा नै यसको प्रयोग गरिएको पाइँदैन।
भौतिक संरचना र संचार सेवाहरू अपाङ्ग मैत्री नभएका कारण अपाङ्गता भएका व्यक्तिहरू कष्टपूर्ण जीवन जिउन बाध्य रहेको उहाँले बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।